धेरै विकल्प छैन, विकल्प धेरै छैन, यो व्यवस्था रहँदैन यहाँ। त्यो पनि नेपालीले पनि छोड्दैन, त्यो खाएको यो उत्तरको छिमेकीले हेर्दैन, त्यो पनि हेर्दैन, लान्दैन। तिहार मानेर पछाडि तपाईँको यहाँ धेरै ठुलो जनताको आन्दोलन हुने सम्भावना छ। यो पास नगर भन्नु भनिरहेको छ, चाइनाले नै हो यो, एउटा चाइना नै हो यो। त्यो पण्डितले महायोगी हो, उहाँ चाहिँ युरोपियन हो, उहाँले पनि भन्नुभएको छ कि यस्तो किसिमको मान्छेले विश्व चलाउँछ भनेर भनिरहेको छ। तपाईँको यो भविष्यवाणी गरेको छ कि त्यसको नाम बिर्सेँ मैले, होइन?
नेस्त्र दमस।
यस हो।
हजुर,
उसले त अहिले लेखेको होइन नि, उसले अहिले लेखेको होइन, ऊ अहिले मरेको होइन नि, उसले तपाईँको धेरै साल अगाडि लेखेको यो कुरा होइन। उसले भने जस्तै जस्तै भइरहेछ, यस्तो कद भएको, यस्तो नाम, योबाट नाम आउँछ, यसको यसबाट नाम आउँछ यो व्यक्तिको भनेर भनिरहेको छ। त्यो हुनसक्छ, त्यो हुनसक्छ तपाईँको, त्यही खोजेको होला सायद। यो कुरो तपाईँको बाजा बजाएर आउँदैन नि त तपाईँको मान्छेले दशा। कुनै पनि तपाईँको मूर्ख व्यक्ति, असत्य कर्म गर्ने व्यक्तिले महान देख्दैन, सुन्नुभयो? सत्यलाई छ नि, सत्यलाई महान देख्दैन, त्यो हो। उसले हात होइन, अहिले अमेरिकाको गठबन्धनले ठिक छ, इराकमा हाल्यो, अफगानिस्तानमा हात हाल्यो, फर्क्यो आयो, फर्क्यो आयो, दुई चारजना मार्यो, 10-20 हजार मार्यो, 50,000 मार्यो। भियतनाममा आफ्नै मान्छे 5 लाख मार्यो सेना उहाँले होइन, आफ्नै मर्नु पर्यो, 20 लाख भियतनामी मर्यो, रेकर्ड छ नि, इतिहास छ नि। तर चाइनालाई तपाईँको चलाउने भनेको अहिले चलाएको होइन नि त। तिब्बतको पत्ता फालेको फालेकै हो, अफगानिस्तानको पत्ता फालेको फालेकै हो, खोइ त चलाएको
अमेरिकाले हुन त ऊ धेरै वर्ष अगाडिदेखि नै कमजोर भएर गइसकेको छ, भित्रभित्र खोक्रो भएर भइसकेको छ। उनको अहिलेको अन्तिम प्रयास हो। ताइवानमा उसले अन्तिम प्रयास गरिरहेको छ, नेपालमा एमसीसी मार्फत उसले अन्तिम प्रयास गरिरहेको छ। अब यसले नेपालमा प्रभाव पार्ने नै भयो। नेपालको राजनीतिमा पनि त केही परिवर्तन त होला, अब यो राजनीतिक व्यवस्था पनि परिवर्तन त होला नि त।
नेपालको। अब मैले भन्नुपर्दा म व्यक्तिगत विचारले मैले सोचेर भन्न चाहिँ तपाईँको अमेरिकामा सङ्घीयता रहँदैन, के अरे नेपालमा सङ्घीयता रहँदै रहँदैन। हेर्नुहोस् तपाईँले, सङ्घीयता तपाईँको अहिले परिपूर्ण कार्य पनि लागेको छैन, छ गणतन्त्र नै रहँदैन।
गणतन्त्रको कुरा पनि आउला नि, गणतन्त्र संविधान, नेपालको संविधान 72को कुरा आउला,
नेपालको संविधान 72को त्यो तपाईँको गणतन्त्र भन्दा गणतन्त्रको नीति पनि लिएछन् यिनीहरूले। गणतन्त्रमा पार्टी गए पनि पार्टीले देश चलाउने हो, तर गणतन्त्रको नीति नसमाएपछि गणतन्त्र रहँदैन। तर प्राय जस्तो मान्छेले प्राय बहुमतले खोज्ने प्रजातन्त्र हो, प्रजातन्त्र खोज्छ। त्यसले गर्दा नेपाली जनताले राजनीति बुझेको छ अहिले। नेपाली जनता त्यति लाटो पनि होइन। रसियामा तपाईँको पहिलाको पुँजीपतिहरूले रसियामा रक्सी रक्सी खुवाएर जनतालाई बिगारेको थियो, रक्सी रक्सी खुवाएर तपाईँको काम लाउने रक्सी खुवाउने भने नेपालको जनता रक्सी खाइसक्यो होइन, अब उसले सबै कुरो स्वाद लिइसक्यो तपाईँको। अब नेपालमा विदेशीले बनाएको संविधान, विदेशीले बनाएको यो के भन्छ यो प्रान्तहरू, सङ्घीयता यो रहँदैन, यो रहँदैन।
सङ्घीयता
हेरिराख्नुहोस्, हामीले छिट्टै हेर्न पाउँछ यो। त्यो समयले दिने कुरो समय आइसकेको छ।
व्यवस्थाको कुरामा चाहिँ के के थोर बदल अहिले पछिल्लो समय हामीले बाहिरी रूपमा चर्चाको रूपमा देखिएको त विकल्पको रूपमा, यो व्यवस्थाको विकल्पको रूपमा राज संस्थाका कुराहरू आइरहेका छन्।
राज संस्था तपाईँको आवश्यक छ। मैले पहिला पहिला नै भने कि प्रजातन्त्र भित्र्याउँछु, मानव अधिकार दिन्छु, सबै जातिको धर्म संस्था परम्परा संस्कृति सबै जोगाउँछु भनेर पार्टीले बोलेको थियो कि तपाईँको। त्यो पार्टीले कार्यान्वयन नगरेपछि तपाईँको यहाँ खालि देश लुट्ने, ढुकुटी लुट्ने, खाने, नातावाद क्रियावाद अब त्यो भएपछि तपाईँको अटोमेटिकै जनताले फ्याँक्छ यो स्योर फ्याँक्छ यो। अहिले तपाईँको यो दुई चारजना छ नि, यो लाउकेहरू छ नि, यो विदेशीको बटममा चल्ने, विदेशीले टाइप गरेको बोल्ने नेताहरू छ नि, विदेशीले राति टाइप गरेर फ्याक्स गरिदिएपछि त्यो अध्ययन गरेर सम्बोधन गर्ने नेताहरू छ नि तपाईँको, त्यसले माफ मागेर नै भ्याउँदैन। यो छर्लङ्ग भइसक्यो। किनभने एउटा कथा जस्तो उही गिद्धले माछालाई अर्को पोखरीमा सार्छु भनेर खाएको थियो कि एउटा कथामा होइन, त्यही गिद्धको मात्रै कथामा परिणत हुने हो। जतिसुकै निहुरेर यो जुन अब तपाईँको यो विदेशीको दलाल, आफू विदेशीको दलालमा, विदेशीको एजेन्डामा पार्टी चलाउने, बुझ्नुभयो? विदेशीको दलाल गरेर पार्टी चलाउनेहरू दुई चारजनाले हामी सुध्रिन्छु भन्दा पनि जनताले मान्नेवाला छैन। अब जनताले मान्दैन। आजभन्दा भोलि बढी, भोलिभन्दा पर्सि बढी, वर्ष होइन तपाईँको महिनौ महिनामा महिनामा बढ्दैछ मान्छे। अब यो पार्टीको कुरा सुन, अब एक दिन यहाँ तपाईँको उत्रिन्छ जनता, धेरै उत्रिनै पर्दैन तपाईँको। अस्ति कति उत्रेको थियो र, उही दुई चार बोरा चामल खाएर 19 दिन बस्यो होइन, चक्रपति एरियामा बसेर यता भित्र बस्यो नि त तपाईँको। अब अहिले तपाईँको पुरै उत्रिन्छ, पुरा उत्रिएपछि तपाईँको रहँदैन, बस्दैन, गाह्रो छ बाँच्नलाई उहाँहरूलाई। यहाँ म फलानाको चिफ, म आर्मीको चिफ छु, मेरो कम्पाउन्डमा गार्ड छ, म पार्टीको मान्छे, गाह्रो छ बाँच्नलाई तपाईँको, गाह्रो छ नेताहरूलाई बाँच्नलाई। यस्तो स्थिति आउन सक्छ। आइसक्यो, यो आइसक्यो। अब तपाईँको उहाँहरूले कसरी समाधान, यसको चाहिँ धेरै विकल्प छैन, विकल्प धेरै छैन, यो व्यवस्था रहँदैन यहाँ। व्यवस्था अब आउने व्यवस्था तपाईँको प्रजातान्त्रिक पद्धति, राज संस्थाको आवश्यक छ, राजाको होइन, राज संस्थाको आवश्यक छ, महाराजा होइन, साझा राजा, 4 जात 36 वर्णको 36 दुना 72 जना राखेर 36 तिहाँ राखेर देश चलाउने किसिमको नीति यहाँ आउँछ। नेपाली त्यत्तिकै डराउनेवाला, डराएर ऊ हुनेवाला छैन। मैले पहिला नै भनेको एमसिसी पेपरमा तपाईँको पेपरमा पास गरेर हुँदैन कि तपाईँको कार्यान्वयन गर्नु पर्यो। रातमाटे नुवाकोटमा जग्गा नि लियो, 200-300 रोपनी जग्गा लियो भनेर लिइसक्यो त्यहाँ तपाईँको, लिएर त्यहाँ तपाईँको सुरु गर्नु पर्यो नि। अनि मैले पहिला नै भनेको कि यो देशको खनिज पदार्थ राजनीतिको जुन तपाईँको राजनीतिको अब त्यो अनुसन्धान, रणनीतिको अनुसन्धान मात्रै गरेर खनिजको ब्याजको स्याज, स्याजको प्याज अब राष्ट्रको नै सुक्ख पारेर उही तल भारतको ताजमहलमा टाँसिएको त्यो डायमन्डको टुक्राहरू सबै लग्यो होइन ब्रिटिसले।
ताज।
यहाँ पनि भएको अब यहाँको तपाईँको खनिज पदार्थ के के छ सबैलाई ब्याजको स्याज, स्याजको प्याज कस्तो रकम लगेर मात्रै जाने हो भने चाहिँ कुनी त्यो पनि हेर्दैन, त्यो पनि नेपालीले पनि छोड्दैन, त्यो खाएको यो उत्तरको छिमेकीले हेर्दैन, त्यो पनि हेर्दैन, लान्दैन। हेर्नुहोस्, त्यही भएर मैले भनेको कि आएर सुरु गर्नु पर्ने तपाईँको, आएर सुरु। उनले पहिल्यै बोलिसक्यो भविष्यवाणी, कसैले हाम्रो विरुद्ध चल्छ भने, लाग्छ भने उसको ढाडको हड्डी टुक्रा टुक्रा बनाउँछ भनेर भनेको छ।
यो व्यवस्था परिवर्तनको विषयमा यसको समय सीमा केही निर्धारण गर्न सकिने अवस्था छ कि छैन?
तिहार मानेर पछाडि तपाईँको यहाँ धेरै ठुलो जनताको आन्दोलन हुने सम्भावना छ, हुन्छ। यो
देशै आन्दोलनमय हुन्छ।
आन्दोलनमय हुन्छ। आन्दोलनमय भएपछि तपाईँको यो पार्टी रहँदैन, तपाईँको सरकार रहँदैन, सरकार फ्याँक्ने हो, सरकार फ्याँकेर तपाईँको फेरि गठन गरेर चलाउने हो कि तपाईँको पार्टीको कुरा या पार्टीको कुरा, पार्टीको पपनी आउँदैन तपाईँ यहाँ, त्यो स्थिति आउँछ। घोषणा भइसक्यो नि तपाईँको, विप्लवजीले अब आउनु विरुद्ध भन्यो, अब धेरै पार्टीहरू गइसक्यो नि तपाईँको, अन्य पार्टी छन् यहाँ होइन, अन्य पार्टी छ, अहिलेको प्रमुख पार्टी भन्नेहरूको पनि तपाईँको आधीभन्दा बढी मान्छे तपाईँको नर्भसमा छ नि त। पार्टीले गल्ती गर्यो, पार्टीले गल्ती गर्यो, विदेशीको एजेन्टमा काम गर्यो पार्टीले भनेर थाहा भइसक्यो नि, पार्टीको जिल्ला सभापति जिल्ला सदस्य थाहा भइसक्यो, त्यसले गर्दा त्यो त आउनु पऱ्यो नि। उसको बालबच्चा छ नि गाउँमा, छिमेकको छ नि त, घर छ, नाता छ, गोत्र छ। त्यसले गर्दा अब राष्ट्र विपरीत लाग्दाखेरि त मान्छे बाँच्दैन नि, बाँच्नु गाह्रो हुन्छ नि। हो, त्यसै कारणले गर्दा आन्दोलन ठुलो हुन्छ, आन्दोलन ठुलो हुन्छ कारण त्यो हो, त्यही हो। पार्टीको टिकट नलागेको जनता र पार्टीमा रहेको जनता पनि तपाईँको एकबद्धता भएर आन्दोलन गर्छ। अब गर्छ, गर्ने सुरुवात भइसक्यो, तपाईँले देखिरहनु नि, आह्वान गरिसक्यो सबैले, हुन्छ भनिसक्यो सबैले,
तिहार सकिए लगत्तै
हुनसक्छ छिट्टै। त्योभन्दा पछाडि चाहिँ अब यहाँ आन्दोलन सुरु हुन्छ, कार्यक्रम विरोध सहेको हुन्छ, त्यही हो, टायर बाल्ने हो, ढुङ्गा हान्ने हो, नेताको घरमा हान्ने हो, नेता भेटी ठोक्ने हो, त्यो त हो नि, अरू के हुन्छ?
त्यसपछि कार्यक्रमहरू सुरु हुन्छन्।
नेता करायो है इटली टुक्रा भएर हार मार्छ होला जनता, आक्रोशमा आउँछ, बच्नु गाह्रो हुन्छ। यस्तो आर्मी लगाउला पुलिसहरू कुरो नगर्नु भयो, आर्मी र पुलिस अस्ति माओवादी लाग्यो होइन, समाधान भयो, सक्यो। विश्वको शक्ति, विश्वको राम्रो
राज्यको शक्तिले हस्तक्षेप त गर्ला, तर त्यो सम्भव हुँदैन।
सम्भव छैन। हस्तक्षेप त उसले गर्नै पर्छ, गरौँ भन्छ, गर भन्छ, सिकाउँछ कि विदेशी दलालले, विदेशीले दलाललाई सिकाउँछ कि गर, हस्तक्षेप ठोक भन्छ नि।
ठोकेर सक्दै सक्दै अस्ति देखाइसक्यो नि तपाईँको। अस्ति त्यो दुई चारजनाले दिल्ली बसेर माओवादी क्रान्ति चलाउने, माओवादीको कार्यकर्ता साधारण जनताले चाहिँ देशको राष्ट्रको लागि साँच्ची नै हो क्या भने चलाएको होइन त, लडाइँ गयो भने त सक्यो छेक्नु, छेके सकेन नि हो। अबको आउनु त्यसको चौबर हुन्छ, त्योभन्दा शक्तिशाली हुन्छ। अब अहिले एमसिसी रोकेको कारण पनि यही हो। अहिले एमसिसी तपाईँको किन रोक्यो भनेदेखि एक 99% जनता एमसिसी विरुद्धमा छ, झन् झन् तातिरहेको छ, तपाईँले देख्नु भएको छ होइन। एमसिसीको विरुद्धमा 99 जनता उत्रिसक्यो। यो कुरा ग्यारेन्टी हो। त्यो त कागज पास भएर अब यो तपाईँको सदनबाट पास छ नि, जुन पार्लियामेन्टबाट पास गर्ने छ नि, नेपालको संविधानभन्दा माथि जानलाई पार्लियामेन्ट पास गर्नुपर्छ। त्यो त मानेकै छैन, सकेको पनि छैन। अहिलेको सरकारले सकेन, अस्ति बहुमत दुई तिहाईकोले सकेन तपाईँको, त्यसले नै सक्थ्यो नि पास गर्नु, त्यहाँ पनि सकेन। किन? त्यहाँनिर दबाब मात्रै होइन, अन्य शक्ति राष्ट्रको दबाब मात्रै होइन, त्यो रोक्ने दबाब मात्रै होइन त्यो। त्यसमा जनताले जनप्रतिनिधि छ नि, प्रतिनिधि पार्लियामेन्टको प्रतिनिधि सभासदहरू, त्यहाँ पनि तपाईँ छ मान्छे, रोक्ने मान्छे छ क्या होइन। त्यही माथि अर्को दबाब पनि छ, यो पास नगर भन्नु भनिरहेको छ। चाइनाले नै हो यो, एउटा चाइना नै हो यो। किनभने बुद्ध लामाले किन चाइनाले रोक्यो भने तपाईँको चाइनाले अस्ति नै आएर सी जिनपिङ यहीँ आएर भनेको थियो नि त, यदि हाम्रो विरुद्धमा राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वले हाम्रो विरुद्धमा कार्य गर्न थाल्यो भने त्यसको हड्डी धुलो बनाउँछु भनेर भनेको थियो नि, सम्बोधन गरेको थियो भने तपाईँको हो यो कुरा। किनभने उसको लागि यो तपाईँको ठुलो पर्खाल हो। पर्खाल त पर्खाल कस्तो पर्खाल भने तपाईँको पर्खाल दक्षिण हुन्छ, उत्तर पश्चिम हुन्छ पर्खाल, दक्षिण उत्तर पूर्व पश्चिम पर्खाल हुन्छ मानिसको कम्पाउन्डमा, राष्ट्रको घरको भने यो चाहिँ जङ्गली हात्ती आउने साइडको पर्खाल हो चाइनाको। यो खतरनाक चाहिँ रोक्ने पर्खाल यो नेपाल चाहिँ तपाईँको, त्यसले गर्दा उसले रोक्नु सक्छ, रोकिरहेको छ। यदि तपाईँको अहिले एमसिसी पास तपाईँको होला, पास होला भन्ने चाहिँ मैले लागेको छैन। कागजमा पास त उनीहरूले पहिले गएर साइन गरेर आइसक्यो। अब यो नेपालको संविधान माथि जानलाई तपाईँको सदनमा पास हुनुपर्छ, पार्लियामेन्टमा पास हुनुपर्छ। यो हुँदै हुँदैन, अब हुँदैन। यो जनता उठिसक्यो 99 तपाईँको
जनताको विरोध त छँदैछ, तर यो सरकार राजनीतिक दलहरूको बाध्यता के छ भने एमसिसी जसरी भए पनि पास गराउन अमेरिकाले दबाब दिइरहेको छ।
बाध्यता
चीनले पास गर्यो भने हामी हाम्रो विरुद्ध लाग्ने कसैलाई पनि छोड्दैनौँ, सकानाचुर बनाउँछौँ, धुलो पिठो बनाउँछौँ भन्ने पहिल्यै शब्द नै प्रयोग गरिसकेका छ।
पहिल्यै बोलिसकेछ।
यस्तो परिस्थितिमा दुवैतर्फबाट दबाब छ। अब यहाँको सरकार, राजनीतिक दलहरू चिनिया कित्तामा जाने कि अमेरिकन कित्तामा जाने, कहाँ गएर उनीहरूको राजनीतिक भविष्य सुरक्षित हुन्छ?
अब यो सरकार भन्दामा अब यत्रो 604 सरकार त सरकार होइन। मैले पहिला पनि भने दुई चारवटा दिल्लीबाट प्रवेश गरेको बाहुन दुई चारजना, बनारसबाट प्रवेश गरेको बाहुन दुई चारजना छ पार्टीमा, राष्ट्रिय पार्टीहरूमा। त्यही दुई चारजना मात्रै अप्ठ्यारो हो। तपाईँको पार्टीको प्रत्येक नेतालाई अप्ठ्यारो होइन यो, दुई चारजनालाई अप्ठ्यारो हो यो।
पार्टीभित्रको दुई चारजना नेताहरूलाई हजुर,
प्रमुखहरू अन्य साथीहरूले त नाम पनि तोक्छ, म त तोक्दिनँ। राष्ट्रिय पार्टीको सरकारमा बस्ने पार्टीहरूको दुई चारजनाले चाहिँ यहाँ के गरेछ भने तपाईँको त्यहाँ हामी जसरी पनि यो पास गर्छौँ भने चाहिँ उनीहरूले त्यहाँ अब लेप्चे लगायो कि अब डलरको किता पहिल्यै लिएर लेप्चे लगाइसकेको छ कि भित्री कागज अर्को हुन्छ। हेर्नुहोस्, त्यो एमसिसीको लेटर प्याडमा, एमसिसी भनेको अमेरिकाको एनजिओ हो, अमेरिकाको राष्ट्रसँगै जोडिएको त्यो तपाईँको ऊ हो, कर्पोरेसन हो, त्यो एउटा संस्था हो त्यो भने त्यसको लेटर प्याडमा यिनीहरूले सायद दायाँ बायाँ लगाएको हुनसक्छ, त्यो लेटर प्याडमा दायाँ बायाँ लगाउन सक्छ। जसरी पनि गर्छु, जसरी पनि गर्छु हामी भन्दा इङ्ग्लिसमा लेखेर लेप्चे लगाउन सक्छ। त्यो कागजले अप्ठ्यारो पर्छ यिनीहरूलाई। अहिले पार्लियामेन्टले सकेन, मैले सकेन, नसकेको कारणले गर्दाखेरि हामीलाई अनुदान चाहिँदैन भन्ने यिनीहरूले भन्नु पर्थ्यो नि अमेरिकालाई, त्यो भन्नु सकेन।
तर त्यो भन्न सकेन।
नसक्नुको कारण के भनेदेखि तपाईँको त्यो भित्री कागज लेटर प्याडमा, एमसिसीको लेटर प्याडमा यिनीहरूले यो दुई चारजनाले हामी सरकारमा बसेको बेलामा बस्छौँ र बनाउँछौँ, दुई तिहाई गर्छौँ, जसरी भए पनि हामी पास गर्नेछौँ भन्ने त्यहाँ तपाईँको विधि पुऱ्याएर लेखेर चाहिँ त्यसलाई के भन्छ, नेपालमा चल्ने चाहिँ तमसुक, के तमसुक, तमसुक भरपाई भन्छन् त्यसलाई।
तमसुक
भरपाई भनेको चाहिँ एग्रिमेन्ट पेपरलाई भरपाई भन्छ नेपालमा।
एग्रिमेन्ट पेपर भयो,
तमसुक भनेको चाहिँ तमाम मङ्गोलियन सुकाउने कागज करतुत, यो चाहिँ कोर्ट भाषामा राखेको लेटर हो, यो पेपर हो यो तमसुक। नेपालको पहिला राणा कालमा, पञ्चायती कालमा पहिलाको शासकहरूले नाम राखेको कागजको नाम, एउटा एग्रिमेन्ट पेपरको नाम चाहिँ तमसुक हो। तमसुक लेख्यो भने त्यस्तो हजारलाई लाख बनाउने तमसुक होइन, त्यो पेपरलाई तमसुक भनिन्छ, त्यसो गर्नेलाई तमसुक भनिन्छ। त्यस्तै कागज तमसुक जस्तै किसिमको कागजमा यिनीहरूले सही गरे हुनसक्छ त्यो कर्पोरेसनको लेटर प्याडमा दायाँ बायाँ दायाँ बायाँ लेप्चे लगाएपछि त इन्टरनेसनल कानुन लगाउन सक्छ नि, बुझ्नुभयो? ओ नत्र किन डराउने यिनीहरू? यिनीहरूको डराउनु कारण नै यो दुई चारजना, यो दुई तिनवटा पार्टीको, अब सातवटा पार्टी होला अझ, अब अरू नै आउन सक्छ भयो। जस्तै दिल्लीमा 7 बुँदे 12 बुँदे पास गर्दाखेरि 7वटा पार्टी थियो नि।
12 बुँदे, हजुर,
ओ त्यो 7वटा पार्टीमा तपाईँको जानेहरूले अब यहाँ अगुवाई भएर अब तपाईँहरू लेप्चे लाउनु पर्दा हामीले लेप्चे लाउँछु भनेर गोप्य गरे पनि हुनसक्छ, सातैजनाले गरेको छैन यो। दिल्लीमा गरेपछि गरे जस्तै हो तपाईँको। त्यसले गर्दा 7 बुँदे 12 बुँदे 5 बुँदे योजना उद्यम गर्नेहरू 7 पार्टीले गरे जस्तै यिनीहरूले गोप्य लेटर इन्टरनेसनल कानुन लाग्ने किसिमको, इन्टरनेसनल कानुन लगाउन सक्ने किसिमको चाहिँ लेटर प्याडमा लेखेर यिनीहरूले लेप्चे हालेछ, पैसा खाएको छ, पैसाको बक्स भित्रिएको छ। हो त्यसले गर्दा डराएको हो यिनीहरू। नगरे यताबाट ठोक्ने, ठिक गर्ने, गरौँ यहाँ घरमै दाउरा र पराल लिएर आउनु भन्ने डर जाँदैन जनता। तपाईँले देख्नु भएन जाला जस्तो सङ्केत त दिइरहेछ नि, अनि नारामा छ नि नेता काटौँ भन्ने, नेता काट्ने, एमसिसी पास भए नेता काट्ने भन्ने नाराहरू लगाइरहेछ, हेरेर होला उहाँहरूले, तपाईँले पनि देख्नुभयो होला होइन। त्यसले गर्दा अब अप्ठ्यारोमा किन पर्यो त? अब एउटा अनुदान जब 51 कति अरब रे, 52 अरब होइन,
55 अरब।
55 अरब, 1 खरब पनि होइन। अब 72 अरब चाहिँ यिनीहरूले एनसेललाई खुवाएर आफू 20% 30% खाएर साउ भएर बस्ने 72 अरब चाहिँ। अनि 52 अरबमा हाम्रो 13 अरब हालेर 13 अरब घटेर 40 बाँकी भयो होइन। भने तपाईँको अनुदान हामीलाई जनताले मानेन, जनता आक्रोशितमा आयो भन्दा सरी यो चेन्ज गर्नुहोस्, अन्य राष्ट्रमा लानुहोस् भन्दा लेटर लेखे भइहाल्यो नि, अनि विश्व उस मिडियामा दिए भइहाल्यो नि, प्रधानमन्त्रीहरूले पार्टीको नेताले भने भइहाल्यो नि। आक्रोशित भएर सकेन हामीले पास, हामीलाई चाहिएको थियो। तपाईँहरूको
यो विश्वको राजनीति र नेपालको राजनीति जुन एउटा बिन्दुमा गएर उभिएको छ, अब यसको गन्तव्य तपाईँले केही अनुमान गर्न सक्नुहुन्छ? अब यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता नेपालमा रहँदैन भनेर पनि भनिन्छ। अब त्यसमा मुख्य भूमिका चाहिँ विश्वको शक्तिको केन्द्र अमेरिकामै रहिरह्यो भने यो कुरा रहने भयो, अमेरिकाबाट चीनमा प्रवेश गर्यो भने नरहने भयो। यस्तो प्रकारको अनुमानहरू अथवा व्याख्या विश्लेषण
उमेर कति भयो होला अहिले होइन, तपाईँले विश्वको शक्तिशाली राष्ट्र अमेरिका देखेर भएको होइन, तर मेरो मनले, मेरो पर्सनली व्यक्तिगत आँखाले चाहिँ अमेरिका तपाईँको खोक्रो भइसक्यो,
अघोषित रूपमा त चीन नै भनेर भनिन्छ, तर घोषणा चाहिँ गरेका छैन।
खोक्रो भइसक्यो,
अझै विश्वको शक्तिशाली राष्ट्रको रूपमा घोषित रूपमा अमेरिकालाई नै मानिरहेछन्, तर भित्री भित्री रूपमा ऊ यति खोक्रो भएर गइसकेका छ।
खोक्रो भइसकेछ। त्यो चाहिँ त विद्वानलाई थाहा हुन्छ, धेरै रिसर्च गर्नेलाई थाहा हुन्छ अमेरिका किन खोक्रो हो भनेको। अहिले अमेरिकाको जुन एउटा रणनीति पद्धति थियो, मानवाधिकार, प्रजातान्त्रिक पद्धति, दुईवटा थियो उसको पत्ता फाल्ने, अर्को चाहिँ बाइबल फाल्ने, तिनवटा पत्ता किन फाल्छ, कसरी फाल्छ भन्ने कुरा तपाईँको विश्वले थाहा भयो। विश्वको राजनीति, विश्वको मानवले, विश्वको धर्म मान्ने अन्य धर्म मान्नेहरूले थाहा पायो बाइबल यसले किन फ्याँक्छ, यसले कसरी सङ्गठन जन्माउँछ, त्यही सङ्गठनको चाहिँ बटम उसँग हुन्छ भन्ने कुरा विश्वले थाहा भयो यो कुरा।